प्रेमी, माटो प्रेमी अब हुन्छ। अब मेरो हातमा हेर्नुहोस् ल, यिनीहरूको हामीले देखेकै हो, जाति प्रेम पनि देखेकै हो, यिनीहरूको माटो प्रेम पनि देखेकै हो। यहाँ मोबाइलमा छ हौ, मोबाइलमा समाज समाजले निकालिदिएको नि तिमीहरूलाई गोर्खाल्यान्डको नाममा उठाएको थियौ नि पैसा, यहाँ रेकर्ड छ। अहिले फिल्डमा आएको छैन कि दाजुले त मलाई आज लत्ता पार्दै भन्दै थियो, आज पार्दिनँ। जुन दिन फिल्डमा आउँछौ नि त्यो दिन नामसँग बताइदिन्छु तिमीहरूको माटो प्रेम र जाति प्रेम, यहाँ सबै रेकर्डमा छ। हिजोअस्तिसम्म सम्झिनुहोस् त के भन्दै थियो यिनीहरूले, दिल्लीमा खिचडी पाक्दैछ अरे, भरि गरेर भन्नुहोस् त, दिल्लीमा खिर पाक्दैछ अरे। अब समय आयो, खिचडी पाकेको छ भने त्यो पनि देखाउ जनताको अगाडि, खिर पाकेको छ भने त्यो पनि देखाउ। हावामा गफ मात्रै लिएर चाहिँ हाम्रो आँगनमा अब नआऊ। तिनीहरूको निम्ति चाहिँ तपाईँहरूले दरवाजा ड्याम्म बन्द गरिदिनुपर्छ, जोडसँग सुन्ने गरी बन्द गरिदिनुपर्छ। नभए कस्तो खिचडी, 15 वर्षमा नपाक्ने कस्तो खिचडी हो? बिरबलको खिचडी हाँडी माथि राखेर मुनि आएको खिर हो। त्यसो हो भने भनिदेऊ, अहिले पाक्ला जस्तो, अहिले नै पस्किला जस्तो गर्यो, तर छैन, हातमा रह्यो शून्य। 15-15 वर्ष गुमायौँ। अब हामीले यो समयहरू फर्केर ल्याउन सक्दैनौँ, तर हाम्रो गल्तीलाई हामी सच्याउन सक्छौँ। अब याद आउँछ यिनीहरूलाई, चुनाव आयो कि अब सबभन्दा पहिला याद आउँछ यिनीहरूलाई। हामी छोरा मान्छेलाई क्या आफ्नो श्रीमतीको साह्रै याद आउँदैन। अहिले म यत्रो वर्ष घट्टा भयो, यहाँ बसेको याद आएन। जुन दिन माइत जान्छ नि साह्रो याद आउँछ, चिनी पाउँदैनौँ, मोर्चा पाउँदैनौँ, त्यति बेला याद आउँछ। त्यस्तै प्रकारको पहाडको हाम्रो नेताहरूलाई चुनाव आयो कि अब गोर्खाल्यान्डको याद आउँछ, अब आउँछ गोर्खाल्यान्डको याद। जाति प्रेमी, माटो प्रेमी अब हुन्छ। अब मेरो हातमा हेर्नुहोस् ल, यिनीहरूको हामीले देखेकै हो, जाति प्रेम पनि देखेकै हो, यिनीहरूको माटो प्रेम पनि देखेकै हो। यहाँ मोबाइलमा छ हौ, मोबाइलमा समाज समाजले निकालिदिएको नि तिमीहरूलाई गोर्खाल्यान्डको नाममा उठाएको थियौ नि पैसा, यहाँ रेकर्ड छ। अहिले फिल्डमा आएको छैन कि दाजुले त मलाई आज लत्ता पार्दै भन्दै थियो, आज पार्दिनँ। जुन दिन फिल्डमा आउँछौ नि त्यो दिन नामसँग बताइदिन्छु तिमीहरूको माटो प्रेम र जाति प्रेम, यहाँ सबै रेकर्डमा छ। अझ उल्टा भन्छौ, अनित थापालाई पो गोर्खाल्यान्ड विरोधी अरे, अनित थापालाई पो माटो विरोधी अरे। अरे बन्दकी आमा छुडाउनु गएको थियौ नि, फर्किँदा भाया कलकत्ता आयौ नि, त्यो व्यक्ति पो त माटो विरोधी हो कि होइन भन्नुहोस् त? र यसकारण यहाँनिर पुरानो पुरानो भिडियो देखाउँदै भोट बिगार्ने कोसिसहरू गर्छ। मैले भनेको छु, योपालि दिमागले सोचेर भोट हाल्नुहोस्, मनले सोचेर नहाल्नुहोस्। 15-15 वर्ष गुमाएको छौँ, अब बीसौँ वर्ष गुमाउनु हुँदैन, दिँदैन यिनीहरूले। राजु विष्ट भाइलाई पनि गाली नगर्नुहोस्, बिचराले कोसिस गरेकै हो, तर दिनेले त दिएन, पछि दिनेको मनसाय छैन। दिने टाउकोमा जो छ उसले हामीलाई दिनै खोज्दैन भनेपछि त सकिगयो त। पहिलोचोटि आयो गुरुङलाई गरुङ भनिकन गयो, योपालि आयो बहिनीलाई बेनी भनिकन गयो, अर्को पालि पनि दिँदैन, बहिनीलाई खैनी भनिकन जान्छ। खै दिएको दिने मनसाय छैन यिनीहरूको। र तन्मय घोष कि कसले, एउटा टिएमसीको नेत्रीले गोर्खाल्यान्डको आन्दोलनको समयमा हामीलाई नेपालको के के भन्यो भनेर त्यसको भिडियो प्ले गरिबस्छ। त्यसको पनि खण्डन गर्छौँ हामी। कसैले हामीलाई बाहिरको भन्छ भने जुनसुकै पार्टीको होस्, जुनसुकै व्यक्ति होस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त्यसको कडा शब्दमा विरोध गर्छ। तर त्यसको विरोध गर्नु अगाडि निक्लिने दाजुभाइहरूले नि भारतको होम मिनिस्टर जो कालिम्पोङमा आएर गोर्खाको निम्ति चट्टान भएर खडा हुन्छु भन्ने होम मिनिस्टरले सिएए र एनआरसीको कुरा गर्दाखेरि पार्लियामेन्टभित्र गोर्खाहरू सुर्ताउनु पर्दैन, गोर्खालाई 1950को धारा 7ले जोगाउँछ भनेको हो कि होइन, त्यसको पनि विरोध गर्नु सक्नुपर्छ। होम मिनिस्टरले हामीलाई नेपालको सम्झिन्छ भनेको हो त पार्लियामेन्टभित्र, ढाँटेको कुरो छैन, पार्लियामेन्टको रेकर्डमा छ, त्यो पल्टाएर हेर्दा हुन्छ। यसकारण यिनीहरूको नियत हामीप्रति पटक्कै पनि राम्रो छैन। 13-13 जना शहीद भएको कुरा गर्छ, आन्दोलन थियो हो, राज्य सरकारले दबाउने कोसिस गर्यो, हामीलाई याद छ। तर तपाईँ र मैले छातीमा हात राखेर सोचौँ, हाम्रो 13 जना शहीद बनाउने चाहिँ को थियो भन्दा चाहिँ त्यही वाजपेयी बीजेपीले पठाएको सेन्टरको फोर्सहरूले हामीलाई गोली तोडेको हो। यो कुरो बिर्सिनु हुँदैन।
आन्दोलन हुँदाखेरि हामीले बीजेपीलाई जिताएर पठाएको भने केन्द्रको सरकार आएर सोधीखोजी गर्नु पर्थ्यो। 105 दिन भोकै छ मेरो जनता, के भयो भनेर यहाँ माया गर्ने हो भने उनीहरू आउनु पर्थ्यो। उनीहरू आउनु र बोल्नुको त कुरै छोडिदिनुहोस्, सेन्ट्रल फोर्स पठाएर हामीलाई हत्या गरेको छ। यो पनि हामीले बिर्सिनु हुँदैन। माया गर्ने सरकारले गरिहाल्छ। 86को आन्दोलनमा प्रधानमन्त्री राजीव गान्धी धरि दार्जिलिङ आएको थियो, सायद माया गर्थ्यो होला। 80को गोर्खा लिगको 3 दिनको आन्दोलनमा यहाँनिर होम मिनिस्टर, त्यस समयको होम मिनिस्टर ज्ञानी जेल सिंह आएको थियो गोर्खा लिगको 3 दिनको एजिटेसनमा, किनभने माया गर्थ्यो। र यसपालि चाहिँ मुखले माया गर्यो, कर्मले माया गरेन। अनि कर्मले माया नगर्नेहरू चाहिँ अब विभिन्न बहाना ल्याउँदै तपाईँहरूको अगाडि आउँछ। यसपालि चाहिँ हामीले मुख तोड जवाब दिनुपर्छ। म आह्वान गर्छु, हुन सक्छ होला बीजेपीएमलाई मन पर्दैन होला, तिम्रो इच्छा हो, मन नपराउनु पनि सक्छ त। अनि थापा दाजुलाई मन पर्दैन होला, ठिकै छ मन नपराऊ। मलाई मन पर्दैन होला, ठिकै छ मन नपराऊ। हुनु त मलाई त्यस्तो मन पर्ने खालको त छुइनँ पनि म। मन पर्दैन होला, तिम्रो विस हो, तिम्रो खुसी हो, तर हाम्रो रिसले गर्दा चाहिँ बीजेपीलाई भोट नहाल, किनभने बीजेपीले चाहिँ समग्र हाम्रो जातिको 15 वर्ष खाइदिएको छ। त्यसको प्रति दिने चाहिँ समय अहिले हो। यसकारण गोर्खाले अब एकता देखाउनु पर्ने समय चाहिँ यो हो। र यसपालि रिम्बिक लोधोमा 1 नम्बर समष्टि पर्छ। म तपाईँहरूलाई शुभकामना दिन्छु। ब्यालेट बक्स खोल्दा पनि तपाईँहरू 1 नम्बरै भएर निक्लिदिनुहोस्। 1 नम्बर। अघिदेखि कुरा हुँदैछ, 1 नम्बर रहेछ, 1 नम्बरै हुने रहेछ भनेको भन्ने कुरा हुँदै थियो। मैले सभासद साथीहरूलाई भने त्यस्तो नम्बरको कुरा नगर्नु, नम्बरकै कुरा गरिस् भने म त समष्टि पनि 12 नम्बर पर्छ त भनेर लास्टमा पाउने रहेछु म त। तर त्यस्तो हुँदैन। हामी समग्र पहाड मिलेर चाहिँ गोर्खालाई झुक्काउँदा, हाम्रो भावनासँग खेल्दाखेरि चाहिँ के गर्न सक्छौँ हामीले यसपालि चुनावमा देखाइदिनुपर्छ। अनि तपाईँहरूलाई आह्वान गर्छौँ, तपाईँहरूले यसपालि केही पनि नहेर्नुहोस्। अनित थापा दाजु जुन दिन रात लागेर खट्दैछ तपाईँहरूको निम्ति, हाम्रो निम्ति, उहाँको यो खटाइको निम्ति, यो खटाइ जुन छ, यो खटाइको पनि प्रत्युत्तर दिने। अब हेर्नुहोस् त, तपाईँहरूको रिम्बिक लोधोमामा वरपट्टि दिन परपट्टिसम्म योजना छ। अब यो खोलिन्छ कि छैन, अहिले बाजे सकेर खोल्छ होला। यो पढ्नु भयो भने आधी घन्टा लाग्छ अहिले। अब यस्तो दिँदैछ, धन्यवाद पनि नदिने त महाबैगुने हो नि हौ। अनि धन्यवाद चाहिँ केहीले गर्दा पनि दिनु पर्दैन। बुथभित्र पस्नुहोस्, कति नम्बर भनेर दाजुहरूले भनिदिएको हुन्छ, त्यो नम्बरमा डङ्गै थिचिदिनुहोस्। अनि पछि बक्सा खोल्दाखेरि चाहिँ रिम्बिक लोधोमाले कतिको धन्यवाद दिएछ अनित दाजुलाई, हामी त्यहीँबाट थाहा पाउँछौँ। र तपाईँहरूको यस्तो धेरै धेरै धन्यवादको प्रतीक्षा गर्दै आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।